जहाँनिर अपरेसनले अपरेट गर्ने हो, अपरेटरले अपरेट गर्ने हो, त्यो ठाउँबाट यो इस्युहरू उठान भएर आयो भने हामी तुरन्तै गरिदिन्छौँ भनेर। अब सरहरू नबोल्ने, अब तपाईँहरूको इन्टर कोअर्डिनेसन चाहिँ विक हुने, त्यसको जिम्मेवारी हामीले लिनुपर्ने
यसलाई टिप्पणी उठाएर पठाउनु पर्यो।
यहाँ सरलाई पनि यहाँ के छ भने
भयो नि त।
यस्तो भयो, उताबाट गाइडेन्स आयो भने चाहिँ हामीले कार्यान्वयन गर्ने हो होइन।
के मिसगाइड भइरहेछ, हामीलाई त्यस्तो फिल भइरहेछ।
होइन, सरहरूले यो समस्या आयो, लगानीकर्ताहरूले यो इस्युहरू उठाएको छ, हामीलाई पनि सिस्टममा समस्या आयो भनेर भयो भने उनीहरूले नि गर्छ कि।
होइन यहाँनिर सर मसँग सरले इभिडेन्स खोज्नुभयो सर होइन? सर मैले एउटा कुरा इभिडेन्स खोज्नुभयो सरले, अस्ति 61 तपाईँको 61मा मार्केट आउँदै आएको छैन घटेर तल, अनि त
15 मिनट
होइन, त्यो त अब यसरी
लास्ट 15 मिनटमा होइन सरले इभिडेन्सको कुरा गर्नुभयो नि होइन सर। एउटा कुरा के भने म्युचुअल अन्डरस्ट्यान्डिङमा पोलिसी बन्ने हो नि त, वास्तवमा एउटै पक्षले मात्रै बनाएर हुने होइन। कहिलेकाहीँ पोलिसी बन्दै गर्दाखेरि तपाईँको हाम्रो कतिपय अवस्थामा रिसर्च बेसमा पोलिसीहरू डेभलप भएको अवस्था छैन भनेपछि हामीले के छ भन्दाखेरि डाइरेक्ट लिएर आएका पोलिसीहरू कहिलेकाहीँ प्र्याक्टिकल्ली गर्दाखेरि तपाईँको फेलियर भयो भने त्यसलाई त हामीले तपाईँको अपग्रेड गर्ने ठाउँ रहन्छ।
त्यो त पर्छ पर्छ।
हाम्रो त्यो मान्यता र मानसिकताबाट नै हामी आयो कि हामी त्यहीबाट गाइडलाइन भएर आयो कि।
हामी पनि एउटा स्टेक होल्डर हौँ भन्ने कुरा सम्झिनु पऱ्यो।
हेर्नुहोस्, तर के चाहिँ हो भन्दा तपाईँको 61 तल छ, 61 आएकै छैन, जबकि त्यसको एभरेजिङ तपाईँको 33 अथवा 34 हुनुपर्ने कि। त्यो 15 मिनटको टाइम मैले पनि हेरिरहेको छु, मेरो अर्को साथी अझ तपाईँको आइटीमा विज्ञ हुनुहुन्छ, उहाँले हेरिराख्नु भएको छ कि आजको हेरौँ है मार्केट भनेर हामीले 15 मिनट्सको हेर्दाखेरि 63 अथवा 64मा तपाईँको चाहिँ मार्केट क्लोज हुनुपर्ने, 63 64मा हुनुपर्ने, 62मा आएर बन्द भइरहेछ, जबकि 61मा आएकै छैन कि।
61मा।
त्यो छ। हामीले त्यसको 15 मिनटको मेन मकसद के हो भन्दा हामीले 15 मिनट्सलाई एभरेजिङमा हामीले चाहिँ निकाल्ने हो सर, होइन?
होइन, मैले एउटा कुरा तपाईँलाई के भन्न खोज्छु भने, एउटा कुरा के भन्छु भने लाखौँ कारोबार गर्नुहुन्छ, लाखौँले युजर गर्नुहुन्छ, दिनमा लाखौँ सेयरको कारोबार हुन्छ, त्यो 15 मिनट यसो यसो गरेर ल्याएर एक्सेल सिट चलाएर बनाउन सकिन्छ एभरेज?
त्यो भएको भएर
कस्तो प्रश्न गर्नुभयो, मैले कुरै नबुझेको
त्यो होइन एभरेजिङ होइन सरले त्यसलाई नि गलत बुझ्नुभयो सर। हाम्रो हामीले पनि त्यो मकसदबाट सरलाई भनेको होइन है।
त्यो म्यानुअली सम्भवै छैन क्या।
यदि त्यसलाई के छ भन्दा मेनुअली होइन भनेदेखि यत्रो तपाईँको चाहिँ इन्भेस्टर माझबाट किन यसको चाहिँ कम्प्लेन आइरहेछ, सरहरूले त्यो बुझिदिनु पर्यो एउटा कुरा।
सुन्नु न, सुन्नु न,
अर्को कुरा यदि चाहिँ त्यो हो भनेदेखि त अब हामीले पनि कहिलेकाहीँ म्यानुअलले गर्ने कुनै टेक्नोलोजीले गर्ने पनि तपाईँको चाहिँ क्यालकुलेसन त वर्ल्ड वाइड एउटै होला सर होइन? भनेपछि त हजुरको त 63 एभरेजिङ यदि चाहिँ तपाईँको 5 र 10 बिचको हामीले एभरेजिङ हेऱ्यौँ 15 मिनटको भनेदेखि त झन्डै झन्डै 7.5 त होला नि त सर, 2.5 को चाहिँ भेरिएसनमा त एभरेजिङ होला। तर चाहिँ के छ भन्दा यो भएन भनेर हामी क्वेसन सोध्न आउँदै गर्दाखेरि त्यसको तपाईँले जस्टिफाई दिने अधिकार त तपाईँलाई छ नि, हामीले त्यो तपाईँको जवाबदेहिता पाउने अधिकार त हामीसँग छ नि त सर। यस अर्थमा हामीले सरलाई यो क्वेसन राखेका हो।
होइन ठिक छ, प्रश्न राख्नुभयो कि प्रश्न राख्नु मिलाएको
हामी नबुझेको नि हुन सक्छौँ, हामी गलत पनि हुन सक्छौँ।
अघि उहाँले भने
हामी गलत हो भने सरले क्लियरिफाई गरिदिनुहोस्, यदि हामी गलत होइनौँ र सरहरूकोबाट यहाँ कमजोरी भएको छ भने त्यसलाई कसरी सुधार गरेर जाने भन्ने विषयमा चाहिँ सरले हामीलाई त्यसको बारेमा आइडिया दिनुहोस् भन्ने हाम्रो मकसद हो क्या सर।
होइन, बुझेँ कि
हामी यहाँ आउनुको कारण मिसगाइड भइरहेछ कि
सरलाई नै यहाँ मिसगाइड भइरहेछ कि हामीलाई त्यो पनि शङ्का छ।
सर 15 मिनटको कुरा अघि गर्नुभएको थियो नि सर, एकछिन 15 मिनटको कुरा उहाँले गर्नुभएको थियो नि, 15 मिनट उहाँले सम्बन्धित निकाय हो एउटा, उहाँको अस्ति यहाँ मुराहरी समथिङले उहाँ बजार लगानीकर्ताले चाहिँ 15 मिनटको समायोजनले बजार घट्यो भनेर सबैतिर सर्वत्र कुरा उठिराख्दा उहाँले चाहिँ होइन यो 15 मिनटको कुराले बजार घटेकै होइन भनेर उहाँले इन्टरभ्यू दिनुभएको छ है।
कि त नयाँ आउनुभएको सर?
यो कुरा एउटा यहाँ आउनुको कारण एउटा त्यो, अर्को कुरो तपाईँ पनि सम्बन्धित निकाय हो त्यो, अर्को कुरो तपाईँको उसबाट 15 मिनटको कुरो हुन्छ, तपाईँको सिस्टमले 15 मिनटलाई एभरेजिङ गर्ने काम गर्छ।
हामीले त कार्यान्वयन गर्ने हो।
सुन्नु सुन्नु, त्यसकारण हामी यहाँ आयौँ। 20 सालको के अरे उहाँ सेवन जानेको कुरामा तपाईँको जवाफ मैले दिएको छु। यो सबै कुरा त्यतिखेर तपाईँको 15 मिनट बाँकी हुँदा मान्छेहरू सेयर किन्न यत्तिकै लालायत हुन्थे, यसरी बस्या हुन्थे किन्न पर्छ भनेर। अहिले 2:45 सेयर किन्न मान्छे बस्दैन। भोलि के हो के हो चार्ट हेर्ने मान्छेलेसम्म यो क्यान्डल स्टिकै मिल्दैन, छिनमा रातो भएको क्यान्डल स्टिक अलि हरियो भइदिन्छ, हरियो भएको रातो भइदिन्छ होइन। यी इत्यादि कुराले गर्दाखेरि यो 15 मिनटको समायोजनले लगानीकर्ताको मनोविज्ञानै चाहिँ होइन एउटा ह्रास आइरहेको छ। अब यो के हो के हो बजार भनेर एउटा बुझ्नै सकिरहेछन्। मिस्टेक पनि छ, नेप्सेको सिस्टमले मिस्टेक गरिसक्यो। तपाईँले भन्नु न हाम्रो सिस्टमले सपोर्ट गरेन, यो लगानीकर्ताहरूको पनि माग छ, लगानीकर्ताहरूको सङ्घको पनि माग छ, यो हटाइदिनु पर्यो भनेर एकचोटि तपाईँले नि त भन्न सक्नुहुन्छ, हामी त त्यहाँ छौँ, तपाईँले त्यस कारण नि हामी यहाँ आयौँ।
होइन, उहाँले टिप्पणी उठाएर पठाउनु पर्यो।
तपाईँको जवाब यो ल।
उहाँहरूले त्यही भन्नुभयो कि
तपाईँहरू यहाँ आउनु हुँदैन भनेकै होइन कि, भनेको चाहिँ
होइन।
तपाईँ अघि भन्नु नि, तपाईँ यस्तो विद्वान जस्तो मान्छे यस्तो मूर्ख यस्तो कुरै नबुझ्ने यहाँ आउने उहाँ जानु पर्दैन भन्नु हो नि तपाईँले।
नीति मैले यो भनेको आउनु हुँदैन भनेको होइन, तर आउँदाखेरि मैले नि हामीले नेप्सेले नि बनाउनु पर्ने तरिकाले चाहिँ प्रस्तुत नगरिदिनु, आउन त आउनु पर्यो, म त महिनामा एकचोटि बस्नु भनेकै हो अघि पनि।
सर फेरि यो कुरामा मेरो सानो उरो है सर।
हजुर
हामी अस्ति लास्ट टाइम तपाईँको एक हप्ता डेढ हप्ता अगाडि धितोपत्र बोर्ड गयौँ। धितोपत्र बोर्डको हाम्रो चाहिँ चेयरम्यान साहबले के भन्नुभयो भन्दाखेरि होइन यो त हामीले गर्ने कामै होइन हजुर, त्यो त नेप्सेले गर्नुपर्ने हो, नेप्सेले गर्ने काममा चाहिँ तपाईँको चाहिँ हाम्रो कुनै पनि उ छैन भन्ने कुरा
त्यहाँबाट इस्यु उठाउनु भयो भने हामी त तुरुन्तै गरिदिइहाल्छौँ
तुरुन्तै गरिदिन्छौँ भन्नुभएको छ।
उहाँले गर्नुहुन्छ।
भन्नुभएको छ उहाँले। फेरि
भनेपछि हामी इन्भेस्टरहरू जाने कहाँ सर?
अभिभावक सबैभन्दा ठुलो अभिभावक धितोपत्र बोर्ड, त्यहाँ जाँदाखेरि नेप्से देखाउँछ, नेप्से आउँदाखेरि सरले फेरि धितोपत्र बोर्डले भन्नुहुन्छ, अब हामी जाने कहाँ सर?
होइन, यो
कि त
त्यही त
यस्तो भयो सर, मैले अघि भने अब यो तपाईँहरूकै
जोइन्टली बस्नु
होइन, जोइन्टली हो भनेदेखि त म्युचुअल अन्डरस्ट्यान्डिङमा सरहरूले गर्नु पऱ्यो नि सर।
जोइन्टली बस्नु पऱ्यो क्या। अब यो
यहीँबाट हुने टेक्निकल प्रब्लम भयो यो होइन।
यो 15 मिनट हाम्रो प्र्याक्टिस हो होइन।
र एकछिन
जस्तै म जुत्ता लाउँछु, चप्पल लाउँछु, आज मैले चप्पल लाएर आएँ होइन, भोलि यो हिलो रहेछ चिप्ल्यो, ओहो यो त लाउनु नआउनु छ भने मैले भोलि जुत्ता लाउनुपर्छ भने चाहिँ यो 15 मिनटले हाम्रो असर गरेछ भने त चेन्ज गर्न मिलिहाल्छ नि।
होइन, अब यो मैले भनेको यहाँको
बजारको लागि के राम्रो हो त्यो प्र्याक्टिस
रिभ्यू गर्नु पर्यो, समस्या रिभ्यू गरौँ।
टेक्निकल प्रब्लम भयो यो है। यही प्रब्लमलाई सुधार गर्नको लागि पहिले माग आयो, यो गर्दा हुन्छ कि भनेर 15 मिनटको एभरेजिङ आयो है। यो पनि हामीलाई पनि राम्रोसँग थाहा छ, तपाईँहरूले टिप्पणी उठाएर केही यहाँबाट तपाईँहरूले धितोपत्र बोर्डमा पठाइसकेपछि धितोपत्र बोर्डमा स्वीकृति दिएपछि मात्रै तपाईँले लागू गर्नुहुन्छ, यो हामीलाई राम्रोसँग थाहा छ। तपाईँले डाइरेक्ट लागू गर्न मिल्दैन, तपाईँले तुरन्त क्यान्सल गर्न पनि सक्नुहुन्न। यो पहिले
लागू गराउनको लागि तपाईँहरूले
समन्वय गर्न सकिन्छ नि त।
कृष्ण सरसँग पनि हामी छलफलमा बस्या हो।
पुँजी बजार हुने नेप्से र धितोपत्रबाट त एउटै समान दृष्टि।
एकछिन, कृष्ण सरले पनि हामी यहाँकोबाट पठाउँछौँ, हामीले पठाएको कुरो चाहिँ बोर्डले पास गरिदिनु भयो भने हामी तुरुन्तै 2 दिनमै भोलिपल्टै लागू गर्छौँ भनेर हामीलाई पहिले पनि जानकारी गराउनु भयो। पहिले पनि हामीले यहाँ पनि जानकारी गरायौँ, उहाँ पनि जानकारी गरायौँ। त्यसैको फलस्वरूप यो गर्दा हुन्छ भनेर एभरेजिङ आयो होइन। मेन प्रब्लम जहाँ थियो त्यो प्रब्लमलाई त्यहीँबाट सल्भ गरौँ र यसलाई चाहिँ अब तपाईँहरूले यहाँबाट रिपोर्ट पठाउनुहोस् बोर्डमा, हामी बोर्डमा पनि जानकारी गराउँछौँ र बोर्डले स्वीकृति दिएपछि हजुरहरूले
हामीले रिपोर्ट पठाउनु पर्दैन कि उहाँहरूले चाहिँ यस्तो हुन्छ क्या, होइन हामीले
कि अब संयुक्त बस्नु पर्यो।
लागू गर्नु, तर तुरुन्त गर्नु पर्यो।
म प्रोसेस भनिदिन्छु कि हामीले रिपोर्ट पठाउनु पर्दैन, तपाईँहरूले आफ्नो कुरा त्यहाँ राखेपछि उहाँहरूले हामीलाई राय माग्नुहुन्छ, यस्तो आयो के गर्ने भनेर।
हजुर हजुर हजुर
त्यस पछाडि हामीले चाहिँ उहाँहरू डेटा पनि माग्नुहुन्छ, एक वर्ष 6 महिना जुन यो अहिलेको 15 मिनटको लागु भएदेखि आजसम्मको 15 मिनट लागु भएपछि योभन्दा अगाडिको के के छ प्राइसिङहरू, कसरी यसको प्राइसले चाहिँ जुन एउटा मेनिपुलेसन गरेर बढाउने खालको कुनै न कुनै प्रब्लम भएर नि आएको थियो नि पहिला त यो होइन, केही समस्या नभए त आएको थिएन होला, रिसर्च गरेर आएको थियो होला, अन्तर्राष्ट्रिय प्र्याक्टिस हेरेर आएको थियो होला।
हजुर हो होइन हो।
त्यस कारणले पहिला यसरी चाहिँ आए तापनि अहिले फेरि यस्तो यस्तो बजारको अवस्था देखेको हुनाले उहाँहरूले पनि ट्रेन्ड हेर्नुहुन्छ। यो 15 मिनटमा चाहिँ जे जे भएको छ त्यो ट्रेन्ड उहाँले हेरिसकेपछि अनि फेरि अब हामीलाई हाम्रो राय माग्ने उहाँहरूले माग्ने हो, मागिसकेपछि फेरि अन्तिम निर्णय त उहाँहरूले गर्ने हो नि।
होइन, हामीले बुझाइ पनि एभरेजिङमा सरहरूले के गर्नुहुन्छ 15 मिनट भने 900 सेकेन्डमा एभरेजिङ गर्नुहुन्छ भन्ने हो जनरली। 900 सेकेन्डमा हेर्दाखेरि त्यसलाई एभरेजिङ गर्दाखेरि कहाँबाट बस्छ भन्ने
हो नै, त्यो हुनै पर्ने
प्रब्लम जहाँनिर थियो अलिकति आउट ट्र्याकबाट आएको हुँदाखेरि चाहिँ समस्या क्रिएट भयो सर अहिले।
सेकेन्डभन्दा तल मिलीमा त गर्नुहुन्न होइन। र त्यो गर्दाखेरि हाम्रो त्यो क्यालकुलेसन मिलिरहेको छैन। यसले पटक पटक गर्दाखेरि हामीलाई विश्वास रहेन।
हामी सबैको एउटै ध्येय के हो भने बजारलाई कसरी राम्रो पारदर्शी र व्यवस्थित गर्ने भन्ने हो होइन।
होइन ठिक छ, तपाईँहरूले बजारको अनुभव सेयर गर्नुभयो, अब त्यो अनुभव उता पनि सेयर
सिस्टममा कहीँ पनि कसैको एक्सेस हुनु हुँदैन भन्ने हाम्रो
सर अनि एउटा कुरो आइजिङको कुरा पनि डबल आइजिङको कुरा, डबल आइजिङ दिने अनि चाहिँ सिडिएससी र चाहिँ नि नेप्से र सिडिएससी मिलेर रातारात चाहिँ तपाईँको यस्तो नि हल्ला सुनिरहेछ, कस्तो भने
गर्नु नि, अनि उताबाट
होइन।
एउटै सिङ्गल आइजिङ गराउने र त्यो सेयर बेच्ने काम पनि भएको छ भन्ने कुरो छ।
ठाउँ भएपछि बजारमा धेरै हल्ला हुन्छ नि होइन।
यो पनि यस्तो गलत भएको हो भने पनि यस्तो नहोस् सर,
त्यही त हामीले त त्यहाँ त गरेका छौँ।
भोलि यो प्रमाणित
चाहिँ नहोस्।
त्यहाँ हामीले
भयो भने यसले गम्भीर कुरा ल्याउँछ।
त्यो चाहिँ
यो किनभने आजको दिनमा यो ठुलो ग्याम्लिङ भइरहेछ सर स्टकमा।
छानबिन आयोगको बोर्ड गठन गर्नुपर्छ भनेर हामीले मागेको छ त्यहाँ।
यस्तो हुन्छ सर, ढिलो छिटो जसले इन्टेन्सनली खराब काम गर्छ ढिलो छिटो त्यसले कारबाहीको भागीदार बस्नै पर्छ, यसमा कुनै डाउटै छैन।
त्यस्तो भएको भने छानबिन होस् सर।
तपाईँ हामीले नदेखे पनि यो ब्रह्माण्डले पनि देखेको हुन्छ, अन्तिममा कालान्तरमा भागीदार हुनैपर्छ। त्यस कारणले म चाहिँ के भन्छु भने मेरो ठाउँबाट त मैले जानेर त यो टेबलमा साइन गर्दै गर्दिनँ कुनै पनि उसमा होइन रङ डिसिसनमा। तर मैले भन्न खोजेको अहिले सरले जुन हल्ला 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 यस्तो यस्तो भएर सरले भनिरहनु भएको थियो, एकछिन न
हल्ला हुन बाध्य बनाउनु भयो उहाँले।
होइन, जुन आइरहेको त्यो कुरा त भोलि जो जो सरकारवाला हो, जो जो मान्छेले जुन मान्छेको ठाउँबाट मिस्टेक भएको छ त्यो त उहाँहरूले
अलिकति हल्ला
होइन, यो कुरामा हामीले सरहरूलाई धन्यवाद के दिनुपर्छ भने सिडिएस, नेपाल स्टक एक्सचेन्ज सबै मिलेर उहाँहरूले एउटा निर्णय गरेर पठाउनु भएको छ धितोपत्र बोर्डमा, त्यसमा हामीले धन्यवाद दिन्छौँ।
भागीदार हुनु परिहाल्यो।
तर त्यो कुरालाई अब बल चाहिँ अस्ति सन्तोष नारायण सरले पनि अब बल हाम्रो कोर्टमा आइपुगेको छ, उहाँहरूले निर्णय गरेर हामी कहाँ पठाइसक्नु भएको छ, अलिकति अध्ययन गरेर हामीले निर्णय गर्छौँ भनेर भन्नुभएको छ।
त्यो नियमावली निर्णय सिडिएसले पठाएको सिधै पास गर्दा राम्रो हुन्छ बजारको लागि। एकदम एकदम।
यो निर्णय ढिला हुँदै गएर यसमा तलमाथि भयो भने त आन्दोलनै हुन्छ सर, व्यापक हुन्छ,
हामीले
मुद्दामा जान्छौँ सर हामी, यी
बजार आज बिग्रेकै यही कारणले
होइन, अब यो खुट्टाको
छानबिन होस् भनेर मुद्दामा
होइन।
कुरो उसले गर्नु पर्यो,
जान्छौँ हामी।
यस्तो छ क्या अब
हामीले त्यही भएर अस्ति 5वटा संस्थाले विज्ञप्ति पनि निकालेका छौँ यही विषयमा, हामी एकदम गम्भीर भएका छौँ यसमा।
हो
त्यसै यो इस्युमा सरहरू पनि एकदमै सरहरूको ब्याकअप हुनैपर्छ, त्यसको लागि हामी छौँ। यो कुरालाई जतिसक्दो छिटो निर्णय गरेर यसलाई सहज ढङ्गबाट जाउँ र यसमा भएको व्यथिति छ भने कारवाहीको
होइन, हामीले त पठाएको त अब
सबै बोलिरहेको
भागीदार ती व्यक्तिहरू हुनुपर्छ।
अधिवक्ताहरू
म एज अ सिडिएससीको अध्यक्षको हैसियतले त
सबैले भएर सबै बोल्ने हो सरकारको
बोल्नु पऱ्यो नि जाने मान्छे।
हामीले बजारको माग अनुसारकै निर्देशिका त पठाइसकेको छ नि,
सबैले बोल्ने बोल्ने मान्छेलाई दिनु।
पठाउनु भएको छ, त्यसलाई त हामीले धन्यवाद दिएको छौँ सर, त्यो त हामीले बुझिरहेको छौँ नि त।
मस्यौदा पठाएको छ नि, मस्यौदा मस्यौदा भएको कारणले यसलाई यो हुन्छ ऊ हुन्छ त भन्न सकिएन जबसम्म फाइनल कानुनी रूपमा आउँदैन।
त्यो कुरामा सरहरू
यसलाई यसो गरौँ सर, मैले थोरै कुरा सबै साथीहरूले राख्नुभयो, म पनि थोरै कुरा राख्छु।
सरले तपाईँको पोलिसी मेक गर्ने काम सेबोनको भन्ने कुरा सायद सबै साथीहरूलाई हामीलाई जानकारी छँदैछ होइन। तर रह्यो के भने यो प्रब्लम उठिसकेपछि आम लगानीकर्ता हामी सबै विभिन्न सङ्घबाट आइसकेपछि सरले भन्नुभयो नि यो कुरा सेबोनमा गएर राखिदिनुहोस् भन्नुभयो, त्यो होइन के सर? उठान त सरहरूले गरिदिन सक्नुहुन्छ नि त।
होइन सर,
सरहरूले यहाँबाट प्लिज यहाँबाट उठान गरिदिनु पर्यो। यो प्रब्लम यसरी लगानीकर्ताका साथीहरू आउनु भएको थियो, सङ्घबाट आउनु भएको थियो, बजारमा देखेको समस्यालाई लिएर आउनु भएको छ भन्ने कुरा सरले राखिदिनु पर्यो, त्यो उठान गरिदिनु पर्यो। यहाँबाट पठाइदिने काम सरले गरिसकेपछि सेबोनमा जाने गरी त्यसपछि कहाँ कहाँ जानुपर्ने हामी जान्छौँ त, नजाने भन्ने कुरै रहेन नि त, जान्छौँ। तर यहाँ यस्तो स्थिति आइसक्यो कि तपाईँको चाहिँ औसत निकालिएको कन्डिसन पनि गलत जस्तो लागिराखेको छ हामीलाई। सरले भन्नुभयो त्यो हुँदै होइन भन्नुभएको छ होइन, सफ्टवेयरले गरिरहेको भनेर भन्नुभएको छ।
त्यो सम्भव
हामीले देखेको टेन्टेटिभ हेर्दा त्यो हेर्दाको कन्डिसनमा हामी त्यो देखिरहेछौँ होइन।
त्यो तपाईँहरू यहीँ हामी अहिले 2:45देखि 3:15सम्म यहीँ बसौँ, तपाईँहरू हामी यहीँ हुन्छौँ, सबै स्टाफ यहीँ हुन्छ।
त्यसले असरै गर्छ सर, मार्केटलाई असर गर्छ भने एकैछिन चाहिँ म राखेँ, मार्केटलाई असर गर्छ भने त्यसलाई हिजो हामीले राखे, साथीहरूले राखिसक्नु भएको छ, हामीले राखेकै माग हो फेरि त्यो होइन, राखेकै माग हो, तर त्यसलाई रिभ्यू गर्नुपर्छ।
सुन्नु न मलाई एक मिनट सरलाई
बजारले खोजिरहेछ, त्यो स्थिति देखिरहेछ भने रिभ्यू किन नगर्ने त भन्ने कुरा हो क्या सर हाम्रो।
रिभ्यू गर्ने दोस्रो कुरा भयो। पहिलो कुरा चाहिँ के भन्छ, सरले जुन एउटा यहाँबाट एभरेज म्यानुअलाइज भनेको छ नि, यो कस्तो नेगेटिभ कुरा चाहिँ छिटो फैलिँदो रहेछ, राम्रो कुरा फैलिँदैन।
हो कि भन्ने कुरा सर त्यो
2:45देखि 3:15सम्म तपाईँ हामी यही कोठामा बस्यौँ, मेरो आइटीको जम्मै स्टाफलाई यहीँ बाँधेर राखौँ, अटोमेटिक सिस्टम हेरौँ यहाँ आउँछ अटोमेटिक।
अनि त्यो फेरि 3:01 त्यसको रिजल्ट किन नआउने होला? यो 15-20 मिनट 18 मिनट चाहिँ किन लाग्यो होला सर?
अब यो प्राविधिक कुरा चाहिँ हामीले हाम्रो
फेरि ठ्याक्कै 1 मिनटमा इमिडिएटली
सिस्टमले त तुरुन्तै भन्नुपर्ने हो नि।
तुरन्तै बित्तिकै
होइन
हुनुपर्ने होइन?
हुनुपर्ने हो नि,
होइन त्यो सही हो, प्राविधिक कुरा छ। यो 41 लाख लगानीकर्तालाई हामीले बिस्तारै बुझाउँदैछौँ वान बाई वान होइन। अब यो सबैलाई यो सबै टेक्निकल कुराहरू सबै हामी बुझ्नलाई समय लाग्छ नि, बुझ्नुपर्छ।
होइन सर, यो त बुझ्नु पऱ्यो नि सर, यो त गम्भीर कुरो हो नि।
तर जसले
किन 15 मिनटै लाग्नुपर्ने
बुझ्नुपर्छ, त्यही त हामीलाई पनि लागेको हामी पनि
त्यही त
कारण के?
चासोको कुरो हो नि त सर।
यो चाहिँ अब
5 मिनटमा 2 मिनटमा किन हुँदैन?
किन 15 मिनट भने त के छ भने
सिस्टम भएकै हुनु पऱ्यो नि त, सफ्टवेयरमै
त्यसको
एभरेज
भएको हुनु पऱ्यो, अटोमेटिक
यो अब
निकाल्नको लागि
ल्याउनु पऱ्यो।
यसको लागि तपाईँहरूले यो अहिलेको सबै सिस्टमै बुझ्नुपर्छ कि यहाँभित्रको बसेर।
लागेको टाइम भन्ने छ। हो, त्यही भएर हामीलाई के छ भने यो सिस्टम बुझ्नुतिर नलागौँ सर, अहिले यसलाई रिभ्यूको आवश्यकता रिभ्यूतिर लागौँ।
लगानीकर्ताले अन्यल भयो कि सिस्टम नबुझेर।
यसलाई क्यान्सल गरौँ।
अब दुईटा कुरा
हामी सेभेनमा गएर पनि त्यही भन्छौँ।
ठिक छ, तपाईँहरूले राख्नु उता राख्नु, उहाँबाट हामीलाई
हामीले अब मौखिक त योभन्दा अगाडि पनि भनिसक्यौँ सरलाई, उहाँले अस्ति अघि सरले भने जस्तै उहाँले त्यही जवाब दिनुभयो। स्टकमा यो स्टकबाट भएको समस्या हो भने स्टकले पनि हामीलाई भन्नु पर्यो, सरले भन्नुहोस्। त्यसको लागि हामीले सरलाई बोलाएको पनि दिएका छौँ लगानीकर्ताहरूको तर्फबाट, हामी उहाँ पनि जान्छौँ, हामी त्यो जाने।
यो प्रोडक्टको ओरिजिन भन्ने हुन्छ नि सर, प्रोडक्टको ओरिजिन जहाँबाट भयो त्यहाँबाट यसमा इस्यु आयो, यो अलिकति लगानीकर्ताको
सरहरूले अरू केही नगरे पनि एउटा के गर्न सकिन्छ, जस्तै हामीले चाहिँ यहाँ मागपत्र राख्यौँ सरहरूलाई, सरहरूले यस्तो यस्तो लगानीकर्ताको यस्तो कुरा आएको छ, यो उहाँको मागपत्र पनि हामी चाहिँ यसोबाट छायाकपी हामी पठाएछौँ, त्यसमा आवश्यक कारवाही गरिदिन हुन भनेर त सरहरूले एउटा धितोपत्र बोर्डलाई चिठी त लेख्न सक्नुहुन्छ।
बजारलाई स्विट गरेन भने क्यान्सल गर्नु भन्ने कुरो
छलफल
प्रक्रियाको लागि भन्नु पर्यो, कारवाही गर्ने
5 पटक भइसक्यो, नमिलेको अवस्था छ।
त्यो गर्न त सकिन्छ नि। यसको हाम्रो त सरहरूलाई दिएको छायाकपी राखेर त्यहाँ एउटा सानो चिठी लेखिदिएपछि हामी त्यहाँ जान्छौँ।
यो त उता गइहाल्छ सर,
होइन सरले अलिकति क्लियर गरौँ है। सरहरूको उहाँले के भन्नुभयो भने जहाँबाट यो इस्युको अपरेसन भइरहेछ त्यो ठाउँबाट पनि आउनु पर्यो केही कुराहरू, त्यसपछि हामीलाई निर्णय गर्न सजिलो हुन्छ भन्नुभयो कि।
मलाई यो अचम्म लागिरहेछ कि सर, मलाई
अब सरहरूले उता देखाउनुहुन्छ, हामीले उताले यता देखाउँछ, हामी कहाँ जाने के?
मलाई के अचम्म लागिरहेछ भने नि सर, यत्रो साथीहरूले कुरा उठाइरहनु भएको छ सर, यो भनिरहनु भएको छ कि सेबोनमा गएर कुरा गर्नुहोस्, यो भनिरहनु भएको छ। तपाईँलाई यहाँ आएको चिज हामीले राखिएको कुरा सरहरूले राख्नको लागि के अप्ठ्यारो छ?
फेरि
छ सर केही अप्ठ्यारो सरलाई उठान गर्नको लागि अप्ठ्यारो छ?
यो पुँजी बजार त लगानीकर्ता नेप्से र सेबोनको साझा होला नि त।
त्यो छँदै छैन त।
यो साझा मुद्दामा तपाईँले
नियामक निकाय त्यो हामी मान्छौँ, पोलिसी त्यसले मेक गर्छ त्यो पनि मान्छौँ।
यो कोही बेला कस्तो हुन्छ भने
समस्या त उठान गरिदिनु
उठाउनै नहुने भन्ने कुरा त होइन होला नि त।
यस्तो भयो क्या सरले, यो कोही बेला सरले यहाँ हाम्रो कुरा के पनि यो 6 र 9 भएको मात्रै हो क्या, मैले 6 भन्छु सरले 9, कुरो एउटै हो। यसलाई म 6 भन्छु, हजुरले हेर्दा 9 भन्नुहुन्छ क्या।
होइन, त्यसलाई राइट प्लेसमा एडजस्ट गर्नु
पर्यो। मैले यता फर्केको छ नि, मेरो यता फर्केको छ, 6 भन्छु,
आफ्नो अनुकूल देखाएपछि 6 पनि हुन्छ 9 पनि हुन्छ, राइट प्लेसमा राख्यो भने 6 हुन्छ।
राइट ठाउँमा राइट प्लेसमा त्यो
त्यस्तो कुरा त हामी
6 नै हुन्छ, 9 भने 9 नै हुन्छ।
मैले के भन्नु खोजेको भने सरले भनेको कुरा र मेरो भनेको कुरामा फरक छैन कि। मैले भनेको नर्मल्ली के हुन्छ नि, यस्तरी आइसकेपछि उहाँहरूले हामीलाई बोलाउनुहुन्छ होइन, नर्मल्ली प्र्याक्टिसमा चाहिँ। अब होइन नबोलाइकन तपाईँ जान्नुहुन्छ नि, म जान्छु, त्यो बेग्लै कुरा।
फेरि सरले उता लैजानु भयो कुरा, हामीले यहाँ सुरु गरिरहेको छौँ, उहाँले बोलाउने भने सरले राख्नुहोस् न कुरा, सरले राख्नलाई के फरक पर्छ?
नर्मल्ली ठिक छ,
तपाईँ पनि उत्तिकै जिम्मेवार हुनुहुन्छ जसरी सन्तोष नारायण श्रेष्ठ हुनुहुन्छ, त्यति हामी सङ्घहरू छौँ कि।
म राख्दिनँ जस्तो लाग्छ।
पुँजी बजारको समस्यालाई सबैले एउटै नजरले हेर्नु पर्यो।
एउटा कुरा के हाम्रो अहिले यो विषयमा समस्या नभएकै हो त सर, हामी गलत गलत बुझेर आयौँ त सर।
सरले चाहिँ अरू धेरै कुरा केही गर्नै परेन
15 मिनटको समस्याले बजारमा कस्तो असर पार्यो लगानीकर्ताज्यूहरूले भन्ने हो, तपाईँहरूले भन्नुभयो।
ठिक छ,
हामी लगानीकर्ताको प्रतिनिधित्व गरेर आएको छौँ नि त।
क्यालकुलेसनमा
समस्या छैन।
छैन भने यसो गरिदिउँ सर, छैन भने 2 मिनटमा एडजस्ट गर्ने गराइदिउँ।
हामीलाई चित्त बुझ्छ नि, यहाँ त कोही व्यक्तिले चलखेल गरेर एउटा कम्पनीको सम्म तलमाथि परिरहेको छ।
सिस्टममै गएको छ भने 2
क्लोज भएर गर्ने बित्तिकै होस् न।
अनि यसमा चाहिँ यस्तो
क्लोज गर्ने बित्तिकै देखियो,
सबै कम्पनी होइन, एउटा कम्पनीको त्यस्तो
सँगसँगै अपडेट गर्दै जान्छ नि सिस्टमले, भने सिस्टम भने कारोबार अनुसार अपडेटै हुँदै जान्छ।
यसमा यस्तो
आधा घन्टा सिस्टमलाई किन वेटिङ गराइयो?
त्यही त, सिस्टमले यत्र चाहिँ उसले
सरले यो त भन्नुभयो, वेबसाइट डाउन गरेर, वेबसाइटलाई डाउन गरेर गरेको इभिडेन्स पनि त होला नि।
विथिन 1 मिनटमा हुन्छ भने सम्भव छ भने होइन नि खारेज गर्ने।
ठिक छ। होइन, खारेज यहाँ त सुन्नु न, यहाँ खेलाडीले चलखेल गर्यो भनेर 15 मिनट ल्याएको हो नि यो होइन, तर यहाँ त सिस्टमले नै खेलबाड गर्यो हामीलाई अहिले आएर, सम्बन्धित निकायले खेलबाड गर्यो
सिस्टमले क्यालकुलेसन यसो हो क्या?
नेपालको बजारलाई अहिलेको सिस्टमले सुट गरेन।
सिस्टमले क्यालकुलेसन गर्ने हो भने यसो आँखा झिमिक्क पारे जस्तो मात्रै हुनुपर्ने क्या सर, कति स्पिडमा चल्छ त कम्प्युटर?
यो आज तपाईँहरू उता पनि तपाईँहरू पनि ढिलो भयो होला, मलाई पनि अब सरले भनेर मैले उता जे जे हुन्छ म यही कागज लिएर जान्छु, ढिलो होला।
हामी उता पनि लाग्छौँ सर। अनि एउटा कुरो अब एक मिनट जस्तो
मैले भन्न खोजेको यसो गर्छु म तपाईँहरूलाई, म यहाँ जो अध्यक्षज्यूहरू हुन्छ संस्थाको, तपाईँहरूको प्रतिनिधि 5वटा 6वटा संस्था हुन्छ होइन, त्यो अध्यक्ष सबैलाई त म सक्दिनँ होइन, अध्यक्ष अथवा एकजना त्यो संस्थाबाट प्रतिनिधिमूलक म यहाँ इन्भाइट गर्छु होइन। सिस्टमको हाम्रो अलिकति तपाईँहरूलाई ओभरलुक पनि देखाउनु, यो बुझाउनु पर्ने अवस्था आयो क्या, कस्तो सबै उत्तर मसँग हुँदैन। तपाईँहरू गएपछि म यहाँ हाम्रो टेक्निकल टिमसँग आउँदा उहाँहरूले मलाई मजाले बुझाउनुहुन्छ, किनकि सबै कुरा त म तपाईँहरूलाई हुबहु कपी त बुझाउन सक्दिनँ नि त होइन। त्यसले गर्दाखेरि एउटा मिटिङ राख्छु म, तपाईँहरूलाई खबर गरौँला। त्यो मिटिङमा चाहिँ अब तपाईँको प्रतिनिधिमूलक आउनुहुन्छ, यहाँ जो जो लेख्नु भएको छ सबैजना आउनु परेन, एकजना एउटा संस्थाबाट एकजना आउनु भयो भइहाल्छ। अनि त्यसलाई छलफल गरौँला। एउटा हामी नेप्सेले पनि एउटा राख्छ कार्यक्रम तल मिटिङ हलमा राख्छ, तपाईँहरूलाई म बोलाउँछु होइन। त्यसमा चाहिँ अहिलेसम्मको यो किन 20 मिनट ढिलो भयो, किन एकदम नितान्त यही 15 मिनटको अहिलेको नेप्सेको सिस्टम कसरी चलिरहेछ, यसको भित्र त धेरै छ क्या, यसको ब्याचलरै पढ्नुपर्छ। त्यो गर्दाखेरि त्यो फट्ट हजुरलाई के मन लाग्यो एउटा संस्थामा हामीलाई आएर राख्नुभयो त्यो स्वाभाविक छ, तपाईँ राख्ने ठाउँ यही हो। खालि के भने अब हिजो यसो बेलुका मेसेज गरेर टाइम लिनुभएको सचिवलाई म टिपाइदिन्थेँ, त्यहाँ अलिकति फर्स्ट इम्प्रेसन बिग्रियो, त्यस कारण अलिकति
होइन यो विषयमा नि बोली सर, म अलिकति एग्रेसिभ भएको देख्नुभयो सुरुदेखि, उहाँको त्यत्रो आधिकारिक व्यक्ति त होइनन् होला उहाँ होइन। सुन्नु सुन्नु, हामी 5वटा सङ्घबाट आइरहेछौँ भन्दाखेरि छ नि आज भ्याउनुहुन्न भन्नुभयो होइन। ठिकै सर, एकचोटि 10 मिनट टाइम मिलाइदिनुहोस्, आज भ्याउनुहुन्न भने भन्नुभयो होइन। त्यति आउँदा साथ भ्याउनुहुन्न पनि हामी भेटेरै जान्छौँ भने मैले हो, उहाँले भ्याउनुहुन्न भनेपछि भ्याउनुहुन्न भने जस्तो कुरा गरेपछि भेटेरै जान्छौँ 10 मिनट भन्यो, सुन्नु न, यति भनिराख्दा उहाँले होइन, अनि त्यहाँबाट तपाईँहरू जानुहोस् आज भ्याउनुहुन्न भनेपछि भ्याउनुहुन्न, उसले लगानीकर्ता बोलाउनु पऱ्यो त मैले भन्दाखेरि कहाँ कहाँ गएर के के गर्नुपर्छ गर्नुहोस् जानुहोस् भनेर उहाँले त्यसरी थर्काएर फोन गर्नुभयो। उहाँले सचिवालयको उहाँको नाम थाहा भएन मलाई होइन, उहाँले बोल्ने तरिका त्यही हो त। हामी त लगानीकर्ताहरूको प्रतिनिधित्व गरेर आएको छौँ नि त होइन, हामी भनेका छौँ सुरुमै 5वटा सङ्घबाट आएको छौँ भनेर होइन। यति भनिराख्दाखेरि उहाँको गैर जिम्मेवारी यसो जुन एउटा थर्काउने हिसाबले एउटा यसरी चाहिँ हुकुम चलाउने, सुन्नु न, हामीले तिर्या तलब खाएर बस्यो हो नि त उहाँ त, हामीले त हजुर भनेर कुरा गर्नुपर्ने होला नि त। उहाँले थर्काउने अधिकार कसले दियो उहाँलाई?